स्पेस अपडेटका साथमा।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
आगामी फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि आवश्यक सम्पूर्ण मतपत्र छपाई सम्पन्न। जनक शिक्षा सामग्री केन्द्र लिमिटेडका प्रबन्ध निर्देशक यदुनाथ पौडेलद्वारा निर्वाचन आयोगले दिएको मतपत्र छपाईको जिम्मेवारी सोमबार साँझ सम्पन्न गरिएको जानकारी। आजदेखि सबै मतपत्र प्याकिङ गरेर सम्बन्धित प्रदेशमा ढुवानी गरिने। यही फागुन 21मा हुने प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि गण्डकी प्रदेशमा 14,000 भन्दा बढी कर्मचारी खटिने। प्रदेशका 11 जिल्लामा रहेका 2396 मतदान केन्द्रमा 6 जनाको दरले 14,376 जना कर्मचारी खटिने प्रदेश निर्वाचन कार्यालय पोखराद्वारा जानकारी। कक्षा 12 को वार्षिक परीक्षा वैशाख 14 गतेदेखि सञ्चालन हुने। राष्ट्रिय परीक्षा बोर्डले गर्यो वैशाख 14 गतेदेखि 24 गतेसम्म हुने परीक्षाको कार्यतालिका सार्वजनिक। पहिलो दिन अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा हुने। नेपाली बजारमा मंगलबार पनि सुनको भाउमा गिरावट। सोमबार तोलामा 3000 रुपैयाँले घटेको सुन आज 900 रुपैयाँले घट्यो। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार आज सुन तोलामा 3,01,900 रुपैयाँमा कारोबार हुँदै। भैरवामा भेटिएको शङ्कास्पद भनिएको वस्तु माटो राखेको बियरको बोतल। शङ्कास्पद वस्तु डिस्पोज गर्दा क्यान बियरको बोतलभित्र माटो र ढुङ्गा राखेर सर्वसाधारणलाई तर्साउन खोजेको पाइएको रूपन्देही प्रहरीको भनाई। भक्तपुर स्थित आफ्नै निवासबाट मध्यरातमा पक्राउ परेका मेडिकल व्यवसायी दुर्गा प्रसाईलाई सार्वजनिक शान्तिमा खलल पुर्याएको कसुरमा मुद्दा चलाइने। यो कसुरमा बढीमा 25 दिनसम्म प्रहरी हिरासतमा राखेर अनुसन्धान गर्ने कानुनी व्यवस्था उनका गतिविधि तथा अभिव्यक्तिबाट सार्वजनिक शान्तिमा असर गरेको भनी निर्वाचन आयोगले जिल्ला प्रहरी परिसर भद्रकालीलाई पत्र लेखेपछि परे पक्राउ। दुर्गा प्रसाईलाई बिना शर्त रिहा गर्नुपर्ने आम जनता पार्टीको माग। सोमबार साँझ भक्तपुर स्थित निवासबाटै पक्राउ परेका प्रसाईलाई रातिको समयमा गरिएको गिरफ्तारीप्रति आम जनता पार्टीको ध्यानाकर्षण। सुर्खेतमा यही फागुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचन सुरक्षाका लागि भर्ना गरिएका निर्वाचन प्रहरी फिल्डमा खटाइयो। दुई निर्वाचन क्षेत्र रहेको सुर्खेतमा सोमबारदेखि 1628 निर्वाचन प्रहरीलाई मतदान केन्द्र र मतदान स्थलमा तैनात। खोटाङको प्रमुख व्यापारिक केन्द्र दिक्तेल बजारलाई पूर्वी तराईका जिल्लासँग जोड्ने छोटो दूरीको सडक मार्ग दिक्तेल रेगमिटार सडक खण्ड स्थित घरती भिरको चट्टान फुटाउन सुरु। कोशी प्रदेश सरकारको लगानीमा दिक्तेल रूपाकोट मजुवागढी नगरपालिका 4 खाल्ले र हलेसी तुवाचुङ नगरपालिका 11 राजापानीको सिमानामा पर्ने घरती भिरको चट्टान फुटाउन थालियो। अमेरिकाले विनाशकारी युद्धपोत इरान नजिक तैनात गरेको पुष्टि। अमेरिका र इरान बीच दोस्रो चरणको वार्ताको तयारी। मध्यपूर्वमा बढ्दो अमेरिकी सैन्य तैनाथीले इरानसँगको तनाव थप चर्किने सङ्केत देखिएको विश्लेषकहरूको भनाई। पाकिस्तानको खैबरमा रहेको एक सैन्य चौकीमा आत्मघाती आक्रमण हुँदा 10 जना सुरक्षाकर्मीको मृत्यु। बाजौर जिल्लाको मङ्गाली क्षेत्रमा रहेको सैन्य चौकीमा भएको आत्मघाती आक्रमणमा केही सैनिक घाइते। आइसिसी टी20 विश्वकप 2026को समूह चरणको आफ्नो अन्तिम खेलमा नेपालले आज स्कटल्यान्डसँग खेल्दै सुरुवाती तीनवटै खेलमा हार बेहोरेको नेपाली टोली आज सान्त्वना जितको खोजीमा। यस्तै 12 वर्षदेखिको जितको खडेरी तोड्दै जितका साथ प्रतियोगिता टुङ्गी।